आशा छ उत्कृष्ट लागेको खण्डमा तपाईले अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्नु नै हुनेछ। देश दुनियाँको ओठमा र सामाजिक सञ्जालको बोर्डमा अहिले एउटै कथा छ, भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीको, जो तथ्य र तथ्याङ्क बिना कहिल्यै बोल्दैनन् र सधैँ भ्रष्टाचार विरुद्ध आफ्नो आवाज बुलन्द गरिरहन्छन्। आज उनी यातना भोगेर, आर्तनाद उत्पीडन भोगेर अस्पतालमा थन्किएका छन् र सारा देश स्तब्ध छ। केही मित्रहरूले कमेन्टमा लेख्नु पनि भएछ कि रमेश ज्ञानेन्द्र शाहीको प्रसङ्गमा किन बोल्दैन, पक्कै पनि यो डरायो, नत्र अचानक किन हरायो। 100% गलत। मैले जिन्दगीमा जानेको र मानेको सत्य वचन मात्र हो र सम्झना रहोस्, साझा पार्टीको बोर्ड हटाइएको बेला र अभियन्ताहरू धमाधम पक्राउ परेर जेलतिर पठाइएको बेला मोदीको विरोधमा बोल्ने आँट गरेको हुँ मैले। यसको साक्षी तपाईँ सबै हुनुहुन्छ। म न डराएको हो न मेरो मुटु थर्केको हो, मैले केवल तथ्य सूचना मात्र पर्खेको हो, किनकि दाल भात तरकारी चलाउनकै निम्ति तथ्यलाई बङ्ग्याएर लेख्ने र सत्य छेक्ने युट्युबरहरूको केही औँलामा गनिने बाहेक अधिकांश युट्युबरहरूको समाचारप्रति विश्वास छैन मलाई। आज सिधा कुराले यो विषय जब उठायो तब तथ्य सूचना त आयो, तर आधा सत्य मात्र आयो, जसको विषयमा धेरै कुराहरू शङ्कास्पद छन्, तिनको चर्चा अलि पछि गरौँला। सबैभन्दा पहिले ज्ञानेन्द्र शाहीले पत्रकारहरूको विषयमा दिएको अभिव्यक्तिको विषयमा पत्रकार महासंघलाई ससम्मान एउटा प्रश्न गर्न चाहन्छु। उनले के अभिव्यक्ति दिए त्यो म जान्दिनँ र उनले गलत अभिव्यक्ति दिएका छन् भने उनलाई बचाउनुपर्छ, हात जोडेर समर्थन गर्नुपर्छ भन्न खोजेको पनि होइन। तर ज्ञानेन्द्र शाहीको अभिव्यक्ति विरुद्ध प्रहरीमा उजुर गर्ने अनि जनप्रतिनिधि इटहरीका माननीय मेयर द्वारिकालाल चौधरीले पत्रकारको मुखै लोपारिदिँदा, पत्रकारहरूमाथि अपशब्द बोलेर विभिन्न किसिमका धम्की दिँदा जब एउटा विज्ञप्ति निकालेर पत्रकार महासंघ पछाडि सर्ने, ती माननीय मेयरले आज फेरि एकजना पत्रकारको नाकको डाँडी भाँचिदिने धम्की दिन भ्याइसक्नुभयो। मेयर साहबले घडेरी नै छुट्याउनु भएको छ अरे एकजना पत्रकारको नाकको डाँडी भाँच्नका लागि। मेरो साथीले एक्सन नेपाल अनलाइन टिभीमा झन कडा अन्तर्वार्ता गरेको छ। मेयर साहबको मुखबाट अपशब्द नै विस्फोट भएका छन्, जस्ताको तस्तै राखिदिएका छौँ हामीले। ती पत्रकारको त नाकको डाँडी भाँचिने भयो, अब यसको के के भाँचिने हो हेर्न बाँकी छ। अनि जनप्रतिनिधिले पत्रकार विरुद्ध यस्तो अपशब्द र दुर्व्यवहारको प्रयोग गर्दा पत्रकार महासंघ पछाडि सर्ने अनि ज्ञानेन्द्र शाहीलाई उजुर गर्ने। खैर, अब ज्ञानेन्द्र शाहीको प्रसङ्गमा चर्चा गरौँ। यो प्रसङ्गको सम्बन्धमा केही विषयहरू अत्यन्तै शङ्कास्पद छन् र राष्ट्रभक्त प्रहरीप्रति उच्च सम्मान व्यक्त गर्दै केही प्रश्नहरू राख्न चाहन्छु आफ्नो र आफ्ना शुभचिन्तकहरूको तर्फबाट। एक, ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गर्नका लागि त्यो भिड भएको स्थल, उनका हजारौं समर्थकहरू जम्मा भएको ठाउँ नै किन छानियो? के घरबाट, कार्यालयबाट वा अन्य स्थानबाट ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गर्न सकिन्न थियो? यदि किटानी जाहेरी नै परेको भए, अनुसन्धान गर्नु नै जरुरी भएको भए किन त्यो भिड भएको स्थल नै छानियो र त्यहाँ के प्रतिवाद स्वाभाविक होइन? ज्ञानेन्द्र शाहीका समर्थकहरूको प्रतिरोध स्वाभाविक थिएन? अर्को प्रश्न, यदि ज्ञानेन्द्र शाहीलाई यातना दिएकै होइन भने, प्रहरीले ज्ञानेन्द्र शाहीलाई यातना दिएकै होइन भने, हातै नलाइकन बात लागेको हो भने एउटा सत्य तथ्य छानबिन गर्ने निष्पक्ष समिति बनाउन प्रहरीलाई र सरकारलाई केले छेकेको? इज्जतको डरले कि केस सल्टाउने रहरले? अनि अर्को प्रश्न, के ज्ञानेन्द्र शाही र उनका समर्थकहरूले वर्दीधारी प्रहरीमाथि लात्ती बजार्न सक्छन् जो भ्रष्टाचार विरोधी अभियान चलाइरहेका छन्? यी सबको सत्य तथ्य छानबिन हुन जरुरी छ। यदि जनताको रक्षाका लागि उठ्नुपर्ने पन्जाहरूको पासुलीको बल एकजना नागरिक अभियन्तामाथि प्रयोग भएको हो भने तुरुन्त तिनीहरूको पहिचान गरेर तिनीहरूलाई प्रहरी सेवाबाट हटाउन जरुरी छ र तिनको दानापानी कटाउन जरुरी छ। तर यदि प्रहरीमाथि आरोप लागेको हो भने त्यसको पनि सत्य तथ्य जनतासम्म आउन जरुरी छ। ज्ञानेन्द्र शाही भन्छन् चरम यातना दिइएको छ र प्रहरी भन्छ यातना दिएकै छैन, छोइएकै छैन। जनतालाई यसरी जिगज्याग बनाउन मिल्छ, यसरी भ्रमपूर्ण अवस्थाको सृजना गर्न पाइन्छ। यसले प्रहरीको मनोबल गिर्दैन, बरु मनोबल बढ्छ, किनकि प्रहरी संगठनले बारम्बार पब्लिक पुलिस फ्रेन्डली रिलेसनको चर्चा गरिरहेको छ। जनतासँग प्रहरी भन्छ प्रहरी संगठन, तर यस्ता घटनाहरूमा रक्षक नै भक्षक भएको शङ्का लाग्न थालेपछि सुरक्षा खोज्न कहाँ जाने? यदि यो घटनाको छानबिन हुने हो र सत्य तथ्य बाहिर आउने हो भने जनताको त्यो शङ्का हट्छ र यसले प्रहरीको मनोबल झनै धेरै बढ्छ। त्यसैले यो घटनाको सत्य तथ्य आउन जरुरी छ। लाखौं मानिसहरूले भनिरहेका छन् यति बेला कि ज्ञानेन्द्र शाही सही छन् र धेरै नेपालीहरूलाई ज्ञानेन्द्र शाहीमाथि विश्वास छ, त्यसकारण सही मान्छेलाई छानबिनले केही फरक पर्दैन। प्रहरी भन्छ छोएकै छैन, त्यसकारण प्रहरीलाई पनि अनुसन्धानले केही फरक पर्नुपर्ने कारण देखिँदैन। म तत्कालै काठमाडौँ आउने थिएँ ज्ञानेन्द्र शाहीलाई भेट्नका निम्ति, अत्यन्त स्तब्ध बनाएको थियो उनको विषयमा छापिएका लेखिएका समाचारहरूले, तर तत्काल काठमाडौँ आउने औकात नपुगेर हो। म चाँडै नै जोगाड गरेर खर्च पानी जुटाएर यथाशक्य चाँडो ज्ञानेन्द्र शाहीलाई काठमाडौँ भेट्न आउँदैछु र सिधा कुरा जनतासँगले पनि यो विषय उठाइसकेको छ। मलाई विश्वास छ अब सिधा कुरा जनतासँगको टिम सुर्खेत पुग्नेछ। प्रहरी प्रवक्ताले चुनौती दिएका छन् तपाईँ सुर्खेत पुगेर फलोअप गर्नुहोस् भनेर। सिधा कुराको टिमले अब सुर्खेत पुगेर फलोअप गर्नेछ र यो केसको यो मुद्दाको सत्य तथ्य उजागर गर्नेछ। अन्त्यमा म सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई, देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई म नआत्तिन अनुरोध गर्छु, किनकि नेपाली पत्रकारितामा अब आधुनिक पत्रकारिता सुरु भइसकेको छ सिधा कुरा जनतासँगको सुरुवातसँगै। त्यसकारण यसको सत्य तथ्य अवश्य बाहिर आउनेछ र ज्ञानेन्द्र शाहीलाई न्याय मिल्नेछ। म ज्ञानेन्द्र शाहीको शीघ्र स्वास्थ्य लाभको र न्यायको कामना गर्न चाहन्छु। अनि अन्तिममा जाँदा जाँदै पत्रकार महासङ्घलाई ससम्मान फेरि एउटा प्रश्न दोहोर्याउन चाहन्छु। ज्ञानेन्द्र शाहीलाई उजुर गरे जस्तै पत्रकार विरुद्ध अपशब्द बोल्ने, दुर्व्यवहार गर्ने, नाकको डाँडी भाँच्ने, अङ्गभङ्ग गर्ने सम्म धम्की दिने इटहरीका माननीय मेयर द्वारिकालाल चौधरीज्यूलाई पनि कुनै कानुनी उपचार खोज्न उजुर गर्न मिल्छ कि? मन परेको छ भने यहाँहरूले सेयर गर्नुहोला।
र जाँदा जाँदै एउटा कुरा पनि भन्नुपर्ने स्थिति आएको छ। मेरो एक्जामको कारणले गर्दा यति बेला मैले फेसबुक चलाउन सकिरहेको अवस्था छैन। रमेशजी आफै फेसबुक चलाउन सक्नुहुन्न र मेरो यो आइडीबाट नै रमेशजीले आफ्नो लाइभहरू गर्दै आउनुभएको छ, होइन त रमेशजी? र मेरो एक्जामको कारणले गर्दा मैले लाइभ चाहिँ मैले म्यासेजहरू साथीहरूको हेर्न सकिरहेको छैन र धेरै म्यासेजहरू आएको छ। तपाईँले धेरै माया गरिदिनु भएको छ। सबै म्यासेजहरू मेरो पनि अलिकति I power कम भएको कारणले गर्दा मैले फर्काउन सकिरहेको छैन। यसर्थ धेरै साथीहरू रिसाउनु भएको छ। 9811088194, 9811088194 यो हाम्रो नम्बर हो। नेपालभित्र रहेका साथीहरूले मिस कल मात्र गर्नुभयो भने पनि हामी फर्काउने प्रयत्न गर्छौँ। फेसबुकमा बोलेन भनेर नरिसाउनु होला, हामीलाई लेख्न गाह्रो हुन्छ। आज मैले वास्तविक सत्य भनेको छु। र रमेश प्रसाईजीसँग धेरै मान्छेहरूले गुनासो गर्नुहुन्छ, मसँग पनि गुनासो के गर्नुभएको छ भने रमेशजीले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नै गर्नु भएन, मेरो म्यासेज नै हेर्नु भएन भन्नुभएको छ। फेरि पनि भन्छौँ, हामीले धेरै पटक भन्दै पनि आएको कि रमेशजीको आफ्नो रमेश प्रसाई नाम गरेको कुनै पनि फेसबुक छैन, कुनै पनि युट्युब च्यानल छैन। उहाँको आधिकारिक फेसबुक भन्नु नै यही जीवन विष्ट नाम गरेको हो, जुन मैले सकि नसकी चलाउने गरेको छु। तपाईँले लाइक सेयर गरिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र रमेशजीको जति पनि आइडीहरू बनेका छन् ती चाहिँ फेक हुन् है, त्यसमा कुनै सत्यता छैन। तपाईँ रमेशजीसँग नरिसाउनु होला, मैले साथीको तर्फबाट यति भनिदिएँ। केही छ रमेशजी?
हजुर, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
फेरि पनि एउटा नयाँ फेसबुक देखेको थिएँ मैले, भर्खरै मात्र बनेको रहेछ, 5वटा एकाउन्ट बनिसकेको छ अहिले। ती अकाउन्टहरूमा चाहिँ रमेशजीको लगभग 9-10 हजारले फलो गर्नुभएको रहेछ। र धेरै साथीले भन्नुहुन्छ रमेशले त मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नै गरेन, मेरो म्यासेजै हेरेन भन्नुभएको छ। नरिसाउनु होला र फेसबुकमा म्यासेज गर्नुहुने साथीहरूले पनि हामीलाई सिधा फोन नम्बरमा नै कन्ट्याक्ट गर्नुहोला, सकेसम्म उठाउने प्रयास गर्छौँ भन्दै हजुर सबैलाई धेरै धेरै धन्यवाद।